श्रम शोषण गरेको, बाल शोषण गरेको मुद्दामा युवराज सफलले चाहिँ त्यो केसमा मुद्दा युवराज सफलले हाल्छ। काले तामाङको अधिकारको लागि युवराज सफल लड्छ, कोही माइकलाल बस्नेवाला छैन। एउटा मानवमाथि मानवीय व्यवहार गर्नुपर्छ। भन्छु म मन्त्रीहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ गाडी रोकेर तेरो हैसियत के हो, मन्त्री भइस कति वर्ष भइस त, हिजो हात्ती छाप चप्पल लगाएको मान्छे अरबपति कसरी हुन्छ?
हजुर।
देब्रे दिमाग अलिकति घुमायो भने ढ्याङ्के ढ्याङ जान सक्छ। यसमा सहकारी ठगहरूलाई गरिखान दिइन्न।
हजुर।
35 वर्षदेखिको अहिलेसम्मको हर हिसाब चाहिँ पैसाहरू तपाईँको चाहिँ खातामा हालिदिनुपर्छ।
काम गरे।
त्यो खाता खोल्नको लागि तपाईँलाई नागरिकता चाहिन्छ। त्यही भएर मैले भने पहिला सिडिओले नागरिकता दिनुपर्छ। म त्यहाँ तपाईँको चाहिँ शेरबहादुर केपी ओलीको ठाउँमा थिएँ भने त्यो नारा लाउने मध्येको कुनै एकजनालाई बोलाएर मञ्चमा बोलाएर ल किन चाहिँ यस्तो विरोध गरेको, लु भन, तिम्रो आवाज के हो बोल भनेर चाहिँ मैले मञ्च दिन्थेँ उनलाई।
हजुर।
उहाँको श्रीमानले चाहिँ बेला बेलामा टर्चर गर्ने गरेको, श्रीमती मरेको कति वर्षपछि कति समयपछि बिहे गर्न पाइन्छ, दुखद घटना घटेको छ। यसका दोषीहरूलाई फाँसीकै सजाय हुनुपर्ने हो होइन, कुनै पनि हालतमा फाँसीको सजाय हुनुपर्छ।
हजुर।
साइकोलोजी पनि अलिअलि बुझ्छु क्या, केही मान्छेहरू तपाईँको चाहिँ अब आत्महत्या गर्न मन लाग्ने, ए बाँचेर के हुन्छ र म किन बाँचेँ, त्यो टाइप्सका कुरा गर्छ। बेलैमा उसलाई सोल्युसन हामीले गर्नुपर्छ क्या। मान्छे जन्म्यो त जन्मेको मान्छे सकेसम्म पुरा जिन्दगी त उसले बाँचोस् न, राष्ट्रको लागि उसले केही योगदान दिन सक्छ नि त। के मान्छे मार्न पाइन्छ त?
सफलज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सफलज्यू, यो हेर्ने कथा भन्ने जुन स्टोरी टेलरिङ देखाइन्छ विभिन्न ठाउँको विभिन्न विषयवस्तुको, अहिले प्रकाश तामाङ भन्ने व्यक्ति जसलाई काले तामाङ भनेर पनि चिनिँदो रहेछ, उनी लामो समयसम्म 35 वर्षभन्दा लामो समय हराएका र अहिले त्यो कथा विद्या चापागाईले हेर्ने कथा मार्फत बाहिर लिएर आउनुभएको र 35 वर्षसम्म पनि उहाँको नागरिकता पनि नबनेको र उहाँले साहुबाट पारिश्रमिक पनि नपाएको घटनाले अहिले चर्चामा रहेको छ। सामाजिक सञ्जालदेखि लिएर अहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यस कुरालाई सम्बोधन गर्नुभएको छ। तपाईँले यो घटनालाई कसरी हेर्नुभयो?
धन्यवाद। यो विषय चाहिँ मैले पनि पुरा कथा त मैले हेर्न भ्याएको छैन, पुरा कथा हेरेको छैन, त्यो भिडियो सबै हेरेको छैन, तर सार संक्षेप तपाईँले भने त्यहाँभित्रका विषयवस्तु सुन्दाखेरि कहाली लाग्दो अवस्था छ।
हेर्नु भएको छैन कथा चाहिँ?
एउटा व्यक्ति 10 वर्षको उमेरमा हराउँछ, बेपत्ता हुन्छ, अनि उसलाई कसैले राखेको हुन्छ, उसलाई कुन शर्तमा राखिएको थियो, कसरी राखिएको थियो, उसको चाहिँ कानुनी अधिकारहरू, ऊ को अनागरिक भएर बसेको अवस्था छ, उसले कुनै पारिश्रमिक पाएको नपाएको, कतिमा सम्झौता भएको, के भएको, कुन शर्तमा के गरेको र को मान्छे हो वास्तवमा त्यो भन्ने खालका विषयहरू अहिले उठिरहेका छन्।
हजुर।
त्यसैले गर्दा यो कलियुगमा एउटा चाहिँ अमानवीय कथा हो, यो मानवको कथै होइन, हो अमानवीय कथा हो, यो मानवको कथै होइन।
हजुर। कलियुगको अमानवीय कथा,
गधालाई जसरी तपाईँको चाहिँ हामी विभिन्न तरिकाले विभिन्न भारी बोकाउँछौँ, कहिलेकाहीँ त्यसलाई त्यसले खानेकुराहरू दिन्छौँ, त्यसै गरी एउटा मान्छेलाई गधालाई भन्दा पनि बढी उसलाई चाहिँ सताएको अवस्था, गधा बनाएको र गधालाई त खानेकुरा दिन्छ, उसलाई त्यो पनि नदिएको, त्यो खालको अवस्था भनेको विडम्बना हो।
मान्छेलाई गधा बनाउने काम भएको रहेछ।
के काले तामाङ भन्नुभयो होइन, प्रकाश
हजुर। प्रकाश तामाङ, उहाँको चाहिँ निकनेम काले भनेर उहाँलाई बोलाइँदो रहेछ।
काले तामाङ जो हुनुहुन्छ उहाँ जस्ता हजारौँ व्यक्तिहरू अहिले पनि नारकीय जीवन, एउटा चाहिँ अमानवीय जीवन बिताएको देखिन्छ। काले तामाङ एउटा यो समाजको प्रतिनिधि पात्र हो जो यसरी हराइरहेको छ, यसरी फेला पर्यो, जसले कुनै रोजगारी पाए पनि उसले पैसा पाएको छैन, उसको श्रमको मूल्याङ्कन छैन, अझ तँ चाहिँ तत्काल घर पुगेर फिर्ता आउनुपर्छ त भनेको अवस्था होइन। अब सम्मान्य प्रधानमन्त्रीज्यूले नै तपाईँको चाहिँ
त्यतिखेर त जान पनि नदिएको अवस्था थियो। विद्या चापागाईले ल्याउने अवस्थामा काले तामाङलाई त्यो साहुले साउनीले सकेसम्म पठाउन पनि खोजेका थिएनन्।
मैले हो अब म यति पहिलो नम्बरमा के भन्छु भने, पहिलो नम्बरमा कुनै पनि व्यक्तिको राइट हो नागरिक बन्ने। उहाँको जिल्ला कहाँ भन्नु, कुन जिल्ला अहिले उहाँ भोजपुरमा, उहाँको बाबामा अहिले चाहिँ भोजपुर हो, भोजपुरमा।
भोजपुर, झापाबाट भोजपुर जानुभएको
भोजपुरका प्रमुख जिल्ला अधिकारीज्यूलाई म के भन्न चाहन्छु भने, आज भनेको के बार हो? आज भनेको बुधबार हो।
बुधबार।
शुक्रबारभित्रमा नागरिकता दिनको लागि म भोजपुरको चाहिँ सिडिओ साहबलाई म अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब गृह सचिवलाई बोलाएर उहाँले अब निर्देशन दिइसक्नु भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने तत्काल तपाईँको चाहिँ काले तामाङलाई, उहाँको आमा हुनुहुन्छ, बा हुनुहुन्छ होला, को को फ्यामिली छन्, सनाखत गरेर तत्काल उहाँलाई नागरिकता दिनुपर्छ।
हजुर।
पहिला नागरिक बनाऊ, त्यसपछि मान्छे चाहिँ रहेछ जसले जुन हिसाबमा राख्यो हो, 35 वर्षसम्म को राख्यो, के नाम हो, त्यसको डिटेल के हो, सायद के कुन गोर्खा जिल्लामा कि कहाँ काम गरेको हो, गोर्खा जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई म भन्छु, काले तामाङलाई 35 वर्षसम्म काम गर्ने लगाएर श्रम शोषण गर्ने को हो, कुन हैसियतमा उसले तपाईँको चाहिँ श्रम शोषण गरेको छ, यसको पनि दायित्व लिएर उसको खातामा अहिलेसम्म काम गरेको कति, ल अहिलेसम्म नपढेको 35 वर्षदेखिको अहिलेसम्मको हर हिसाब चाहिँ पैसाहरू तपाईँको चाहिँ खातामा हालिदिनुपर्छ।
35-35 वर्षसम्म। गोर्खाको चुमभ्याली 35 वर्ष भइसकेछ काम गरेको।
त्यो खाता खोल्नको लागि तपाईँलाई नागरिकता चाहिन्छ। त्यही भएर मैले भने पहिला सिडिओले नागरिकता दिनुपर्छ, त्यसपछि को मान्छे रहेछ मैले पनि अब सिडिओसँग समन्वय गर्छु, सिडिओसँग समन्वय गरेर म अगाडि बढ्न चाहन्छु।
हजुर
त्यसले गर्दाखेरि उहाँको राइटको लागि युवराज सफल अगाडि बढ्छ होइन। अब यो विषयमा अब हाम्रो तपाईँको गृह मन्त्रालयले, अब गृह मन्त्रालयले के गर्छ कसो छ होइन, एकचोटि तपाईँको कार्यक्रममा मैले फोन गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर।
हेलो।
हजुर, म युवराज सफल भन्ने मान्छे बोल्दैछु।
हजुर।
हजुर
ए हजुर, भन्नु त।
सुन्नु न, मैले तपाईँलाई बुझ्न खोजेको कुरा त्यो हेर्ने कथा भन्ने एउटा उसमा एउटा स्टोरी आएको थियो नि, काले तामाङको विषयमा, प्रकाश भन्ने काले तामाङ, उहाँको नागरिकताका विषयमा सम्मान्यज्यूले चाहिँ गृह सचिवज्यूलाई भेटेर हिजो राति कुरा गरेको भन्ने कुरा आयो होइन।
ए हजुर। ए हजुर।
म अहिले एउटा अन्तर्वार्तामै छु, तपाईँले अन्तर्वार्ताबाटै मैले कल गरिरहेको छु।
ए हजुर।
गृह सचिवज्यू सहसचिवज्यूलाई गर्दाखेरि कल उठेन। तपाईँलाई अपडेट भएसम्म उहाँको नागरिकता प्राप्तिको लागि गृह मन्त्रालयले केही कुरा अगाडि बढाएको छ?
यसको लागि चाहिँ अब यो हामी नागरिकता शाखाको नम्बर दिन्छौँ सर, त्यहाँ जानकारी होला सायद।
तपाईँसँग केही इन्फर्मेसन आएको छ मतलब यो विषयमा?
छैन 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 सर, त्यस्तो केही छैन।
ए ल, तपाईँको क्षेत्रबाट तपाईँले त्यहाँ चाहिँ सम्बन्धित शाखामा चाहिँ यसको लागि अगाडि बढाइदिनु होला। मैले त्यो सहयोगको अपेक्षा गरेँ हजुरसँग।
ए हस् हस् हजुर हस्।
हुन्छ, धन्यवाद।
भनेपछि काले तामाङ प्रकाश तामाङले पहिला नागरिकता प्राप्त गर्नु पर्यो।
हो, पहिलो नम्बरमा उहाँले नागरिकता प्राप्त गर्नुपर्छ। नागरिक भइसकेपछि उहाँ त अनागरिक हुनुभएको छ नि त, नागरिक भएर पनि अनागरिक बन्नुभएको छ।
हजुर
पहिला उहाँलाई नागरिक बनाऊ, त्यसपछि उहाँका राइटका विषयमा अन्य कुरामा युवराज सफल अगाडि बढ्छ। अब काम अगाडि बढ्यो।
हजुर। भनेपछि तपाईँको मुख्य भनेको नै ती प्रकाश तामाङलाई काम गराउने साहु जो छन् 35 वर्षदेखि उनलाई काम गराए, पारिश्रमिक दिएनन्, खान बस्न धौधौले उनले पाए, त्यस पारिश्रमिक र त्यो पारिश्रमिकको लागि तपाईँ पहल गर्दै हुनुहुन्छ।
हो हो हो। मैले पहिला नागरिकता बनाइदिन्छु। नागरिकता बनिसकेपछि अनि त्यो को साउ छ, कसरी बस्यो, के हो, न्यूनतम पनि अब कति त अहिलेको चाहिँ हिजोको बेलामा अब कति थियो त्यो बेलामा त्यही अनुसारको हुने भयो। पछिल्लो समयमा चलन चल्तीमा अब कति स्यालेरी दिने अवस्था छ त, न्यूनतम पनि कति दिने त नि, ल 10,000 हिसाब गर्नुभयो भने पनि, ल 5,000को हिसाब गरे पनि, ल खाए त्यो चाहियो।
35 वर्ष कति हुन्छ?
त्यो दिलाउनको लागि युवराज सफल तयार छ।
हजुर। अब यो घटनाले खास गरी सफलज्यू के के कोणबाट यसलाई बुझ्न सकिन्छ? यसरी युवाहरू बेपत्ता भएको एउटा उदाहरण पनि त हो नि यो। बच्चामै काठमाडौँ आएको एउटा युवा बेपत्ता भएर उहाँ गोर्खा जिल्लाको चुम भ्यालीसम्म पुगेको छ। यस्ता पात्रहरू त एउटा प्रकाश भन्ने पात्र जस्तै अन्य यस्ता धेरै प्रतिनिधि घटनाहरू छन् होला, धेरै पात्रहरू छन् होला।
छन् हो, धेरै छन्। जस्तै कतिपयहरू यस्तो छ, अब कुनै व्यक्ति हराउनु, बेपत्ता हुनु त्यो चाहिँ नर्मल कुरा हो।
यसले के सङ्केत गर्छ?
त्यो
होइन, राज्यको खोजनीति भएको पाइएन, राज्यमा यस्ता बेपत्ता यी बालकहरू कति छन् भन्ने कुराहरू।
राज्य सुन्नु, राज्य नै छैन त राज्यलाई मतलब छ र भने राज्य कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी कुम्ल्याउन सकिन्छ, कसरी लुट्न सकिन्छ भन्नेमा राज्य लागेको छ। अब यहाँ तपाईँको चाहिँ कसैले खोजबिन गर्दैन। तपाईँ प्रहरीमा गएर रिपोर्ट दिनुहोस्, प्रहरीले पनि खोजेको छु भन्छ, खोइ अनुसन्धान जारी छ भन्छ, मान्छे कहाँ मरिसकेको छ कि मान्छेको लास भेटिँदैन होइन। कतिपय चाहिँ मान्छे मरिसक्यो भने काजक्रिया कुसको चाहिँ लास बनाएर दाह संस्कार गरे मान्छेहरू पनि टुप्लोको पुगेका छन्। काले तामाङ पनि त मरिसके मान्छे हो नि त, परिवार हो हो हो।
अनि मान्छे परिवारले त मरिसक्यो, यो अब आउँदैन भने आस मारिसकेको व्यक्ति रहेछन्।
त्यसले गर्दाखेरि यो विडम्बना हो। नागरिकप्रति राज्य उत्तरदायी भएन भने यहाँ यस्ता नागरिकहरू जिउँदै मरिरहेको हुन्छन् भने राज्यले खोजबिन गर्नु पर्दैन, सम्बन्धित मान्छेले उजुरी गरेका हुन्छन्। हेर्नुहोस्, अब पहिला पहिला त अब तपाईँको त्यो खालको संयन्त्र पनि थिएन होइन, बेपत्ता भए कहाँबाट गयो।
हजुर।
अब एउटा चक्लेट खाएको भरमा पनि कोही मान्छेको पछि लाग्ने बच्चाहरूको एउटा चाहिँ बानी हुन्छ, तँलाई 50 रुपियाँ दिन्छु, 10 रुपियाँ दिन्छु, 2 रुपियाँ दिन्छु भनौँ भने अब हिँडे हुन्छ लुठो लुठो लाएर। अब त्यहाँ हुँदै गएपछि कि त मर्न पऱ्यो। अनि अब बच्चा भने चाहिँ ल यहाँ यसो गर उसो गर्छ भने चाहिँ खानाकै लागि पनि सायद काले तामाङले खानाकै लागि, बाँच्नकै लागि हो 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 हो, यो श्रम शोषण हो।
है, उनले खानेको लागि चाहिँ 35 वर्ष बिताएको देखियो, यो उनको कुराबाट त्यही बुझिन्छ।
म भन्छु यो कार्यक्रम तपाईँको गइसकेपछि त्यो सम्बन्धित व्यक्तिले बोलाएर आफ्नो हिसाब किताब उसले चाहिँ क्लियर गर्दैन भने उसकै विरुद्धमा श्रम शोषण गरेको, बाल शोषण गरेको मुद्दामा युवराज सफलले चाहिँ त्यो केसमा मुद्दा युवराज सफलले हाल्छ।
हजुर, हजुर, श्रम शोषण बाल शोषणमाथि तपाईँले मुद्दा हाल्नुहुन्छ अब।
यो भन्न चाहन्छु। र हो कति वर्षदेखि लगायो, कसरी काम लाग्छ, त्यो अन्याय गर्न पाइन्छ?
त्यो त काले तामाङ झापाबाट दिदीसँग काम गर्नको लागि आजभन्दा 35 वर्ष अगाडि उनी 10-11 वर्षको रहेछन्, काठमाडौँ आएका दिदी चाहिँ घर फिर्ती भएको, काले तामाङ चाहिँ हराएर बेपत्ता भएको आज 35 वर्षपछि उनको कथा आयो हेर्ने कथाबाट।
बधाई हो। अब यो कथा आयो होइन, अब मैले थोरै जति हेरेँ आँसु चुहिन्छ होइन।
हजुर,
अब यो विषयको यसको वास्तविकताका कुराहरू हामीले त अहिले
यो प्रतिनिधि घटना छ यो।
एउटा मिडियाले ल्याएको कथा हेरेका छौँ नि हामीले। अब यो रियालिटी के हो यसको भित्रीसम्म नपुगेसम्म अहिले यसै भन्न सकिन्न। तर एउटा मान्छेको कारुणिक खालको चाहिँ स्टोरी त आयो नि त, जसले जसरी ल्याए पनि।
हजुर।
जस्तै अब म हेर्ने कथाको चाहिँ हाम्रो विद्या चापागाई हुनुहुन्छ, बिबिसी नेपाली सेवामा लामो समय काम गरेर आउनुभएको, उहाँले एउटा नयाँ पहिचान बनाउनु भएको छ। उहाँले त्यो काले तामाङलाई नागरिक बनाउनको लागि अब के गर्नुहुन्छ? अनि के विषय अर्काको आँसु बेचेर अब यत्तिकै उहाँको सक्यो त, खेल सक्यो, जिम्मेवारी सक्यो, ल्याइदिनु भएकोमा तपाईँलाई म नमन गर्छु। एउटा मिडियाको पावर कति छ भने तपाईँले देखाउनु भयो।
हजुर।
अब उहाँको राइटको लागि तपाईँ के गर्नुहुन्छ? उहाँलाई नागरिकता प्राप्त गराउनको लागि सिडिओसँग के भन्नुभयो, प्रधानमन्त्रीसँग के भन्नुभयो, गृहमन्त्रीलाई के भन्नुभयो? उहाँको न्यायको लागि, उहाँको श्रमको मूल्यको लागि तपाईँ के गर्नुहुन्छ?
हजुर, म चाहिँ एउटा दायित्व विद्या चापागाईको पनि छ नि, कथा ल्याएर यहाँसम्म ल्याएपछि यस पछाडि पनि उहाँको दायित्व छ।
कथा ल्याएर मात्र हुँदैन, उहाँको दायित्व छ, अरूले के गर्छन् मलाई भन्नु छैन। तर युवराज सफलले अब उहाँको नागरिकता दिलाइदिने विषय र उहाँको श्रमको मूल्य न्यूनतम कति 35-35 वर्ष छ, ल वर्षको 1 लाख दिए पनि 35 लाख त दिनु पऱ्यो नि, परेन कम्तीमा है।
हजुर।
अब मैले खाएँ पालेँ के के भन्लान्, फेरि हाम्रो गाउँघरतिर त भात खाएकै भरमा पनि काम लाउने प्रचलन कति ठाउँ अझै छ होइन। मेरै गाउँघरतिर पनि तपाईँ केही मान्छेहरू अब हिँड्ने होइन, अनि तपाईँको चाहिँ अब काम गरिदिने, हलो जोतिदिने, ए भातका भरमा पैसा दियो भने पनि यो के हो र यो पैसा तैत भन्ने, अब 5 रुपियाँ दिए पनि नचिने, 1000 रुपियाँ दिए पनि नचिने, त्यस टाइपको मान्छेहरू मेरै गाउँघरतिर छन्। हेर्नुहोस् प्रतिनिधि पात्र, उसलाई केही थाहा छैन।
हजुर।
अब त 100 लिने कि 500 लिने भनौँ भने 100 लिने भन्ने टाइपको होइन। यस्ता म आफैले पनि भोगेको छु, हाम्रो गाउँघरतिर छन् भनेको उसलाई पैसाको महत्त्व छैन। कतिको वृद्ध भत्ताका रकमहरू आउँछ अनि त्यसपछि अर्कैले चाहिँ कुम्ल्याइरहेको हुन्छ। हेर्नुहोस् है, यसलाई 50 रुपियाँ दिएपछि खुसी, 500 दिन्छु भने हुन्न यो लिन्न भन्ने हो थाहा छैन।
हजुर, आफ्नो हक अधिकार, आफ्नो पहिचान, आफ्नो महत्त्व, आफ्नो अधिकारको विषयमा पनि थाहा छैन कतिपय मान्छेहरूलाई।
त्यसले गर्दाखेरि तर म भन्छु कम्तीमा पनि 35 वर्षमा वर्षको 1 लाख कम्तीमा भने है, फेरि मैले कसैको चाहिँ त्यो राइट मैले खोज्न खोजेको होइन, कम्तीमा 35 लाख दिनु पऱ्यो नि।
हजुर, कम्तीमा पनि त्यति दिनुपर्छ भन्ने कुरा।
35 लाख भयो भने त उहाँले कतैतिर सानो जग्गा किन्नुहुन्छ, आखिर कति चाहिँ वर्ष भएको छ र बिहे गरेको छैन होला, बिहे गर्नुहुन्छ, घरजम गर्नुहुन्छ।
होइन, उहाँ त बिहे नै नगरिकन बस्नुभएछ 35 वर्षसम्म।
उहाँले पनि त वंश टिकाउनु पऱ्यो नि, वंश टिकाउनु पर्दैन। एउटा व्यक्तिको सन्तान उत्पादन गर्ने, विवाह गर्ने त्यो राइट कसैले, मानव अधिकार कसैले हनन गर्न मिल्छ? युवराज सफल त्यसो हुन दिँदैन। तपाईँ जो मान्छेलाई काम लाउनु भएको छ, तपाईँले 24 देखि 72 घन्टाभित्रमा यसो गर्छु भने प्रक्रिया अगाडि बढाउनु भएन भने युवराज सफलले अब काले तामाङको अधिकारको लागि युवराज सफल लड्छ, कोही माइकलाल बस्नेवाला छैन।
हजुर।
एउटा मानवमाथि मानवीय व्यवहार गर्नुपर्छ। ऊ बोल्न सकेन भन्दैमा के हामी छोड्छौँ?
हजुर।
हाम्रो काम के त? हामी जस्तो व्यक्ति समाजमा देशमा किन जन्मिया त? अन्याय सहन सकिन्छ? अन्याय सहन सकिँदैन। त्यसैले उहाँको लागि युवराज सफल लड्छ।
प्रकाश तामाङको लागि तपाईँ जस्तो सुकै मुद्दा लड्न पनि अगाडि बढ्न तयार हुनुहुन्छ निःशुल्क रूपमा।
निःशुल्क, निस्वार्थ, उल्टो म मुद्दा खर्च परे म बेहोर्छु। एउटा मानवको लागि मानवले गर्ने दायित्व के हो? त्यो दायित्व युवराज सफल निर्वाह गर्छ।
प्रकाश तामाङलाई हक अधिकार दिलाउनको लागि युवराज सफल अब जागिसक्यो।
चुनौतीहरूलाई सामना गर्न, उहाँको न्यायको लागि जेसुकै गर्न पनि युवराज सफल तयार छ।
हजुर, अब यो प्रतिनिधि घटना, यस्ता धेरै बालकहरू बेपत्ता भएका छन् नेपालमा। एउटा प्रकाश तामाङ त एउटा प्रतिनिधि घटना हुन्, मैले अगाडि पनि जोडेको थिएँ यो विषय। धेरै बालकहरू बेपत्ता भएका छन्, धेरै बालिकाहरू बेपत्ता भएका छन्। यस विरुद्धमा पनि त लाग्नुपर्ने अवस्था छ, किनभने यस्ता धेरै पात्रहरू छन् नेपालमा भन्ने चर्चा छ नि।
अब यसमा के छ भने अब नेपाल सरकार छ, लुट्न व्यस्त छ है। अब मानव कोही बच्चा हरायो भने यहाँ बच्चा हरायो भनेर तपाईँको चाहिँ सूचना आउँछ, प्रहरीले खोजबिन गर्नुपर्ने हो, उसले चाहिँ ए कर्मकाण्डी गर्छ भेटिएन भन्छ। अब कर्मकाण्डीहरूले भेटिएन भनेपछि भेटिएन, अब कसैलाई त किडनी निकालिसकेका हुन्छ, हेर्नुहोस्, कसैको मुटु निकालेर के मारिसकेका हुन्छ, बच्चा तस्करी गऱ्यो भने हामी सुन्छौँ। अनि त्यस्ता मान्छेहरूलाई बेपत्ता पारिरहेको अवस्था छ। सरकार संवेदनशील छैन, मानव खोजबिन आयोग बनाउनु पर्दैन, मानव अधिकार आयोग मात्रै भनेर हुन्छ? मान्छेको राइटको हत्या हुन्छ, मान्छे बेपत्ता छ। यो विषयमा चाहिँ सरकारले संवेदनशील भएर उच्च स्तरीय मानव खोजबिन आयोग चाहिँ एउटा बनाउनुपर्छ र बेपत्ता भएका व्यक्तिहरूलाई खोज्नुपर्छ। राज्यले संवेदनशील भएर चाहिँ अगाडि बढ्नु हो।
त्यसो प्रकाश तामाङ जस्तै कोही बालकहरू हराएर 30-40 वर्षमा कसैकोमा काम गरिरहेका छन् कि अथवा कहाँ के कस्तो अवस्था छन्, त्यो त राज्यले खोज्नुपर्ने दायित्व होला नि, होइन?
हो, राज्य नै छैन यहाँ, कुन चाहिँ राज्य छ? राज्य छैन। राज्यले यो दायित्व लिनुपर्छ।
त्यसो दबाबको लागि युवराज सफलले के गर्छ? यस्तै हराएका बेपत्ता पारिएका प्रकाश तामाङ जस्ता पात्रहरूको लागि तपाईँहरूको
मैले भनिसकेँ, सरकारलाई म मानव खोजबिन आयोग गठन गर्न म चुनौती दिन चाहन्छु, चाँडो गर, सर्वोच्चमा रिट लिएर जान नपरोस्।
हजुर हजुर
मानव अधिकारको रक्षाको लागि युवराज सफल जे पनि गर्न तयार छ भने कुनै कम्प्रोमाइज गर्नेवाला छैन। तपाईँ क्लियर कट हुनुहोस्।
हजुर
यो बुलन्द आवाज मैले तपाईँको मिडियाबाट बोलेँ, तपाईँले चाहिँ एउटा यो यस्तो इम्पोर्टेन्ट कुरा हो,
प्रकाश तामाङको लागि अथवा प्रकाश तामाङ जस्ता पात्रको लागि युवराज सफल अब चट्टान भएर उभिन्छ।
तपाईँको लोकप्रिय मिडियाबाट कम्ती तपाईँले विषय उठाउनु भयो नि त, तपाईँलाई धन्यवाद छ। र युवराज सफल प्रकाश तामाङ, काले तामाङ जस्ता व्यक्तिहरूलाई न्याय दिनको लागि युवराज सफल प्रतिबद्ध भएर लाग्छ,
हजुर, अब यो प्रकाश तामाङको विषयमा जब सामाजिक सञ्जालबाट यस्तो चर्चा भइराखेको छ र हेर्ने कथाबाट यो विषय आयो बाहिर आइसकेपछि प्रधानमन्त्रीज्यूले लोकप्रियताको लागि हो अथवा के हो लाई सम्बोधन गर्नुभएको छ यो विषयलाई, उहाँले गृह सचिवलाई पनि हजुर राम्रो काम गर्नुभयो होइन प्रधानमन्त्रीज्यूले जे गर्नुभयो,
त्यसको लागि धन्यवाद दिनुपर्छ। अब प्रकाश तामाङ मात्रै हो त, अरू छैनन्? तिनका विषयमा केपी ओली के भन्नुहुन्छ? उखान टुक्का हानेर बस्नुहुन्छ? नीति बनाउनु पर्छ कि पर्दैन? प्रकाश तामाङ मात्रै हो, उहाँको मात्रै समस्या हो, अरूको समाधान गर्नु पर्दैन?
त्यस्ता पात्रहरू पनि होला नि, खोजनीति गर्नु पर्यो राज्यले होइन?
आयोग बनाउनुपर्छ, आयोग छानबिन आयोग बनाऊ, मानव खोजबिन आयोग बनाऊ, अनि त्यसपछि खोजबिन गर, अनि न्याय हुन्छ। एउटा व्यक्तिलाई गर्दैन त, कहिले सारङ्गी बजाउनेलाई भेटेको छ, कहिले आफै सारङ्गी रेटेको छ, यस्ता चटक भएर चढ्दैन। प्रधानमन्त्री हो भने पोलिसी बनाउनु कसले रोकेको छ उहाँलाई? 24 सेकेन्डमा उहाँले बनाउन सक्नुहुन्छ, त्यो अगाडि बढाउनुहोस्। त्यस्तो कुराहरूमा युवराज सफलले पनि सपोर्ट गर्छ।
अहिले घटनामा जे गर्नु उहाँले राम्रो काम गर्नुभयो होइन,
मैले भने उहाँको लागि राम्रो भयो।
तर यस्ता पात्रहरूको लागि काम गर्नु पर्यो।
अरूको विषयमा के भन्नुहुन्छ त केपी ओली? त्यो एकजनाको मात्रै बोल्दैमा हाई हाई भयो त, अब समस्याको समाधान भयो भएन नि। त्यो तत्काल उहाँलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ।
सफल चाहिँ यो जब जब केही इस्युहरू घटनाक्रममा आउँछन्, सहयोग गर्ने कुरा आउँछ, सहयोग गर्ने नाममा मान्छेहरूले कतिपयले पैसा कुम्लाउने खेल पनि यही बेला सुरु गर्छन्। जस्तो प्रकाश तामाङलाई सहयोग गर्ने नाममा उहाँको नागरिकता पनि बनेको छैन, ब्याङ्क खाता छैन, उहाँसँग समन्वय भएको छ कि छैन, तर केही अभियानहरू चलाउनेहरूले प्रकाश तामाङको नाममा भन्दै अभियान चलाउन सुरु गरिसके। यसलाई कसरी हेर्नु भएको छ यसले?
यी मगन्तेहरू हुन्, ती मगन्तेहरूले दिन्छन् भन्ने ग्यारेन्टी केही पनि छैन। म आग्रह गर्न चाहन्छु, यदि प्रकाश तामाङजीको न्यायको लागि साँच्चै काम गर्ने हो भने प्रकाश तामाङका कोही छिमेकी हुन सक्छन्, उहाँका कोही भाइ भतिज, उहाँका कोही आफन्त हुन सक्छन्। उहाँहरूलाई म भन्न चाहन्छु कि कम्तीमा पनि तपाईँको मिडियामा मार्फत तपाईँहरूको नम्बर पनि छ, त्यो मार्फत डाइरेक्ट त म यहाँ नम्बर सेयर गर्न सक्दिनँ होइन, तपाईँहरूको मिडिया मार्फत सम्पर्कमा आएर यदि कसैले सहयोगको लागि अपेक्षा गर्यो भने उहाँको सहयोगको पनि सदुपयोग हुने, उहाँले न्याय पनि पाउनेबाट युवराज सफल लाग्छ।
हजुर।
यदि कोही उहाँको छरछिमेक राम्रो असल हुनुहुन्छ भने युवराज सफल तपाईँको चाहिँ पैदल हिँडेर भए पनि, अब चिया र बिस्कुट मात्रै खाएर भए पनि,
तपाईँ भोजपुर जाने तयारीमा हुनुहुन्छ यदि?
अब अहिले नै भोजपुर जाने कुरा त मैले सोचेको छैन, तर उहाँहरूले कम्तीमा पनि मैले के गर्नुपर्छ, उहाँहरूले सहयोगको अपेक्षा गर्नुभयो भने युवराज सफल निस्वार्थ ढङ्गले तपाईँको चाहिँ हात्तीसाप चप्पल लगाएर गुन्द्रुक र ढिँडो नभएदेखि बिस्कुट र तपाईँको चाहिँ पानी खाएर भए पनि युवराज सफल लड्छ। म फलानालाई सहयोग गर्छु भनेर बजाएर खाने होइन।
अनि त्यस्ता अहिले सलबलाउन लागिसके नि, अब प्रकाश तामाङलाई के भन्नुहुन्छ तिनीहरूलाई?
खबरदार, त्यस्तोले लुट्न नपाइयोस्, लुटेराहरू नलुट, कसैको आँसु बेचेर खाने छुट छैन। निस्वार्थ तरिकाले पहिला उहाँको नागरिकता बनाइदिउँ, उहाँलाई नागरिकता बनाइदिइसकेपछि तपाईँको चाहिँ उहाँको बैङ्क खाता खोल्छ, त्यसपछि डाइरेक्ट उहाँको बैङ्क खातामा जान्छ, अनि 10 लाख उठाउने, ल अनि 50,000 लगेर दिएर भिडियो बनाउने, अनि अर्को करोड झार्ने त्यस्ता फटाहरू छन्।
त्यस्तो फन्डा गर्ने चलन छ नि अहिले त सहयोगका नाममा।
हो, त्यसका विरुद्धमा राज्य निर्माण ढङ्गले लाग्नुपर्छ। कसैलाई कसैको दुःख आँसु बेचेर खाने छुट छैन। अर्को कुरा, हेर्ने कथाले पनि अहिलेसम्म त मिलियनबाट बढी गइसक्यो, धेरै लाखौँ गइसक्यो, 30-35 लाख पुग्यो हो गइसक्यो।
होइन 4 मिलियन गइसक्यो नि भ्युज त।
4 मिलियन गयो भनेपछि अनि कति डलर पाउनुभयो, त्यसको 50% चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई दिनुपर्छ, नदिएर हुन्छ?
हजुर।
अर्काको आँसु बेचेर खानु मिल्छ? खुरुक्क तपाईँ चाहिँ विद्या चापागाई चाहिँ तपाईँले कति कमाउनुहुन्छ त्यसको आधी लगेर दिनुहोस्, र यो पनि आओस् कि हामीले प्रकाश तामाङको आँसुको मूल्य आयो, अब अरू पनि गर्नुहोस्, होइन भने अर्काको दुःख बेचेर आफू डलरमा तपाईँ चाहिँ हिँड्नुहुन्छ भनेदेखि त्यसको अर्थ र औचित्य छैन।
हजुर। विद्या चापागाईले पनि त्यो भ्युजबाट आएको अथवा प्रकाश तामाङको कथाबाट आएको केही रकम चाहिँ प्रकाश तामाङलाई पनि दिनुपर्छ।
50% दिँदा के बिग्रिन्छ भने विद्या चापागाईलाई हामी फुलमाला लाउँछौँ गएर, गर्नुहुन्छ उहाँले?
हजुर हजुर
युवराज सफलले त्यसलाई पनि हेरिरहेको छ। होइन भने कसैको आँसु बेचेर कसैलाई भोकभोकै पारेर अनि त्यो व्यक्तिको चाहिँ लागि बोले मिल्छ, नैतिकताले मिल्दैन त्यो, त्यसको पनि फेरि कानुनी प्रक्रिया हुनसक्छ।
हजुर, त्यस विरुद्ध पनि जान सक्नुहुन्छ तपाईँ।
अर्काको आँसु बेचेर आफू धनी हुने अनि अर्को चाहिँ भोकभोकै हिँड्ने, यो हो तरिका। त्यो पनि एउटा मानसिक शोषण हो नि त। फलानु यत्रो बिजोक र चाहिँ यस्तो उस्तो मान्छेको चाहिँ बिजोग भएन।
हजुर
दुःख ल्याएपछि दुःखलाई घाउ छ भने ल्याएपछि घाउमा मलमपट्टि पनि गर्नुपर्छ। त्यो गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर। अब यता दुःख पीडा यो प्रकाश तामाङको कथा आइरहेको बेलामा यता गौरा पर्व टुँडी खेलमा नेताहरू जम्मा भइराखेका थिए। पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, भीम रावल, त्यसै गरी एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली गौरा पर्वमा त्यहाँ गएर शुभकामना मन्तव्य राख्दा भाषण गर्दाखेरिमा त्यहाँका युवाहरूले केपी ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद भनेर चर्को नारा लगाए। देउवा, काङ्ग्रेसका सभापति देउवा कड्किनु भयो। एमाले अध्यक्ष ओलीले पनि यो सभ्य भएन भन्ने भाषा प्रयोग गर्नुभयो। त्यो जुन किसिमको युवाहरूले त्यहाँ नाराबाजी गरे, त्यो नाराबाजीलाई यहाँले कसरी बुझ्नु भएको छ? त तपाईँले गराउनु भएको कि भन्ने चर्चा पनि भयो यहाँ कतैतिर चाहिँ।
तपाईँलाई मैले के भने पहिलो नम्बरमा जो युवाले साहस गरेको छन् त्यो युवालाई धन्यवाद दिन्छु है।
हजुर
अर्को कुरा, त्यो दिनको अघिल्लो दिन मात्रै मेरो प्रेस मिट थियो, तपाईँलाई थाहै छ।
हजुर
प्रेस मिटमा मैले 30-35वटा मिडियाका साथीहरू कम्तीमा आउनुभएको थियो। अब नेपालका भ्रष्ट नेताहरूको दिन दशा सुरु भए, केपी ओली, प्रचण्ड, देउवा, माधव नेपाल जोसुकै होस्, यी देशद्रोही नेताहरूलाई प्रमाणसहित भेट्नुभयो भने तपाईँहरू जाइ लाग्नुहोस्, जहाँ भेट्नुहुन्छ तपाईँ हान्नुहोस्, अझ कुट्नुहोस् भनेको थिएँ मैले।
हजुर
नेताहरूलाई तपाईँले चाहिँ देश लुट्नेहरू प्रमाणित गर्नुहोस्, त्यसपछि भौतिक आक्रमणै गरे हुन्छ, जिम्मा युवराज सफलले लिन्छ भनेर मैले कडा निर्देशन प्रेस मिटबाट दिएकै हो, मैले दिएको हो। र दिएकै कुरालाई कसैले केही सोचेर मुद्दा हाल्छ भने युवराज सफल जान तयार छ।
हजुर।
किनभने अहिलेको बेलामा युवराज सफलले अराउन पर्ने, अर्को कसैले अराउन पर्ने होइन। नेपाली जनताहरू सचेत भइसके, भ्रष्ट नेताको विरुद्धमा लड्न कसैलाई भनिराख्न आवश्यक छैन। सो विवेकमा लड्नु हो, तर मैले आह्वान गरेको
ए, अघिल्लो दिन तपाईँले प्रेस मिट गर्नुभएको थियो, भ्रष्ट नेता विरुद्ध अब जाग्नुपर्छ भन्ने सन्देश दिनुभएको थियो।
हो। हो प्रेस हो, जाग्नुहोस्, नेपालका भ्रष्ट नेताहरूलाई बङ्गलादेशमा जस्तो कोठालोमा समाएर जहाँ भेट्छ त्यहीँ थप्पड हाने हुन्छ भनेर मैले त्यसको जिम्मा म लिन्छु भन्दै थिएँ मैले, ल भनेकै हो मैले, यसमा कुनै डाउट छैन।
हजुर। त्यो भनेको भोलिपल्ट टुँडी खेलमा युवाहरूले काङ्ग्रेस सभापति देउवामाथि, वर्तमान प्रधानमन्त्रीमाथि नाराबाजी गरे, मुर्दाबाद, केपी ओली देश छोड भने। त्यो तपाईँहरूकै युवा हुन् कि ती सुस्फूर्त युवाहरू हुन् त?
देश र जनता बचाउने युवाहरू हो उहाँहरू, जसले देश बनाइरहेछ, देश बनाउनको लागि उहाँहरू हिँड्नु भएको छ, उहाँले हाल्नुभयो। अझै भन्छु म, प्रधानमन्त्री यहाँ सरेर हिँड्यो बेला जनता छिरेर गाडी रोकेर ड्यामका ड्याम त्यहाँ हान्न सक्छन्। त्यहाँ कसले रोक्छ, कसले छेक्छ? कोही डराउनेवाला छ? कोही डराउनेवाला छैन। भन्छु म, मन्त्रीहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ गाडी रोकेर तेरो हैसियत के हो, मन्त्री भइस कति वर्ष भइस त भनेर यिनीहरूलाई चाहिँ देश जनताले चाहिँ अब समाउनुपर्छ।
हजुर
गालामा चड्कन हाने हुन्छ लुट्ने लुटेराहरूलाई मन्त्रीज्यू हजुर नमस्कार भन्ने दिन गए, त्यो दिन गइसक्यो।
हजुर।
अब
त्यो युवाहरूको जुन प्रतिनिधि घटना छ नि टुँडी खेलको, त्यसले के सङ्केत गर्छ सफलज्यू? यसले के सङ्केत गर्छ? अब के सुरु भयो अब नेपालमा?
युवाहरू कुनै पार्टीको झोले बन्न तयार छैन, कसैको दास बन्न तयार छैन यो नेताहरूको। युवाहरू सचेत छन्, सक्षम छन्, आफ्नो डिसिजन आफै गर्न सक्छन्। त्यसैले गर्दाखेरि यदि म त्यहाँ तपाईँको चाहिँ शेरबहादुर केपी ओलीको ठाउँमा थिएँ भने त्यो नारा लाउने मध्येको कुनै एकजनालाई बोलाएर मञ्चमा बोलाएर ल किन चाहिँ यस्तो विरोध गरेको, लु भन, तिम्रो आवाज के हो बोल भनेर चाहिँ मैले मञ्च दिन्थेँ उनलाई।
हजुर
अनि कम्तीमा पनि यस्तो चाहिँ खबरदारी गरिराख, अर्को फुलमाला लगाएर सम्मान गरेर म पठाइदिन्थेँ।
हजुर।
त्यो ठुलो मन भएको मान्छे त्यहाँ कोही रहेनछ। देउवाजीले अब गाली गर्नुभएको छ,
पड्किनु भयो त्यो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त ती युवाहरूलाई उल्टै गाली गर्नुभयो त्यहाँ।
त्यो गर्न हुन्थेन, त्यसरी गाली गर्नु हुन्न। जनता हो, त्यही जनताले भोट दिएर जिताएको हुन्छ नेताहरूलाई।
हामीले त गलतलाई पनि तपाईँको चाहिँ एकचोटि सुनिदिने हो क्या, जनताको कुरा सुन्न। जनताभन्दा ठुलो लोकतन्त्रमा कोही पनि छैन। हामी जनताले दिएको मतका आधारमा युवराज सफल हुनु सांसद हुन सक्ला, मन्त्री होला, अनि जति जनताले गाली गर्यो भने म कड्किन मिल्छ? त्यो जनतालाई मञ्चमा ल्याएर सकेसम्म त्यहाँ आफू बसेको ठाउँमा राखेर फुलमाला लाएर पठाएको भएदेखि अहिले देश देउवामय हुन्थ्यो, ओलीमय हुन्थ्यो। तर हामी सङ्घ, मलाई हेर्नुहोस् त, सामाजिक सङ्घलाई कम्ता श्रद्धाञ्जली दिए, तर मैले केही भन्दैन।
होइन, अब युवाहरूको आन्दोलन सुरु भयो, अब चाहिँ जनजनबाट युवाहरूबाट विद्रोहको स्वर निस्किन लागिसक्यो। हेर्नुहोस् त, टुँडी खेलमा पनि युवाहरूले त्यो किसिमको स्वर जुन दिए, यसले के सङ्केत गर्यो?
अब यस्तो यस्तो
अब नेपालमा अब आन्दोलन सुरु हुँदैछ, युवाहरू जाग्दैछन् भन्ने सन्देश दियो, के दियो?
यस्तो छ, यस्तो यो सानो आगोको झिल्को हो होइन। अहिले नै बङ्गलादेशको यस्तो हुन्छ, अहिले सबै नेपाली युवाहरू सक्षम छन्, सबल छन्, पार्टीका झोला बोक्न छोड्छन्, अब पार्टीको दासकारिताबाट चाहिँ अब बाहिर निस्किन्छन् भन्ने मलाई लाग्दैन।
हजुर,
थोरै 100मा अब हजारमा 4-5
भनेपछि युवाहरूमा चरम वितृष्णा छ भन्ने कुरा त सङ्केत गर्यो नि यो, होइन, यो घटनाले।
सङ्केत गरे। यो साङ्केतिक हो, यसलाई ठुलो रूपमा लिनु आवश्यक छैन। यो साङ्केतिक हो। युवाले के भन्न खोज्दैछ, के गर्न खोज्दैछ, यो कुरा सरकारले पहिल्याउन छोडेर अब विद्रोह गर्ने के नारा लाउने युवालाई जेल हाल्ने, 24 घन्टाभित्रमा त्यस्ता युवाहरूलाई रिहा गर्नको लागि सरकारको नाममा म आग्रह गर्न चाहन्छु।
त्यो त ती युवाहरूलाई त पक्राउ गरिएको छ, सरकारले धरपकड गरेको छ।
म भए त सम्मान गर्थेँ, बिना तलब बिना भत्ता कसैले आएर मलाई सचेत खबरदारी गर्दैछ भने मैले त्यसलाई एक्सेप्ट किन नगर्ने? मलाई पनि त कयौँले श्रद्धाञ्जली लाखौँ करोडौँले दिए त, आज त्यही मान्छेले मलाई चाहिँ हाई हाई गर्दैछ, कर्म अनुसारको फल हुन्छ। हुन त मैले त्यतिखेर गलत काम गरेको थिएन, कसैले मलाई बुझ्न प्रब्लम थियो, उहाँहरूले मलाई बुझ्नु भएन, त्यसमा मैले गुनासो गरेको छु त, नमस्कार गरिरहेको छु त मैले। किनभने नेता हो, नेता भए चाहिँ हरेक कुरा पचाउन सक्नुपर्छ, त्यही त नेता हो। जोसँग नेतृत्व तागत हुन्छ त्यो नेता हुन्छ। त्यसैले गर्दाखेरि त्यसरी प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीले चाहिँ युवाहरूलाई गाली गर्न मिल्छ? त्यति पनि सहन गर्न सक्ने
यदि यो युवाहरूको यो स्वरलाई यी पार्टीका नेताहरूले, वर्तमान प्रधानमन्त्रीले, काङ्ग्रेसका सभापतिले, एमालेका अध्यक्ष, वर्तमान प्रधानमन्त्री, माओवादीका अध्यक्षले यदि नजरअन्दाज गरे भने के हुन्छ ल भन्नुहोस् त? अब
जे पनि हुनसक्छ,
युवाहरूको यो स्वरलाई नजरअन्दाज गरियो भने के हुन्छ?
जे पनि हुनसक्छ।
त्यो जे पनि भनेको चाहिँ के हो?
व्यवस्था गुमाउनु पर्ने हुनसक्छ, अर्को दुर्घटना हुनसक्छ। युवाले आफ्नो राइट खोजेको छ, त्यो युवा खाडी जान चाहेको छैन, त्यो युवा कुनै देशमा पलायन हुन खोजेको छैन, त्यो युवाले यही देशमा कल कारखाना खुल्नुपर्छ, मैले यहीँ रोजगारी पाउनुपर्छ र यो देशको प्रधानमन्त्रीले, यो देशको सरकार प्रमुखले, यो देशको पूर्व प्रधानमन्त्रीले हामी जस्ता लाखौँ युवाहरूको सपनालाई पुरा गरोस्। खबरदार युवा पनि छ यहाँ, दलको झोला बोक्ने, दलकारितामा चाहिँ हिँड्ने, दलको पछि लग्गु झन्डा बोक्ने मान्छे मात्र छैन, नेपालको झन्डा बोक्ने, नेपालीको सपना पुरा गर्न खोज्ने, देशप्रति घात नगर्ने इमान्दार नेताको खोजीमा जनता छन्। युवाहरूले जे पनि गर्न सक्छ भनेर सानो एउटा चुनौती दिएको हो। यसलाई नजरअन्दाज जे पनि हुनसक्छ, यसलाई केही भन्न सक्छ।
हजुर, यो आगोको झिल्को हो, यो ठुलो बृहत हुन पनि सक्छ होइन? हजुर, तपाईँको आह्वान के छ युवाहरूलाई? आह्वान के छ यी नेताहरूलाई? तपाईँको आह्वान के छ? युवराज सफलको सन्देश के हो उहाँहरूलाई? युवाहरूलाई के छ, नेताहरूलाई के छ भनिदिनुहोस् त।
मेरो नेताहरूलाई सन्देश के छ भने, तपाईँले अहिलेसम्म कतिपटक सांसद हुनुभयो, कतिपटक मन्त्री हुनुभयो, के गर्नुभयो, कतिवटा घरको तला थप्नुभयो, कतिवटा तपाईँको चाहिँ सुन कति तोला राख्नुभयो, जग्गा कति तला के अरे कट्ठा किन्नुभयो, रोपनी किन्नुभयो, आना किन्नुभयो, तपाईँका विदेशमा कति लगेर थुपार्नुभयो, सालीको नाममा, बुढीको नाममा, ज्वाइँ जेठानको नाममा कति पैसा चाहिँ खानुभयो, त्यसको हिसाब किताब तपाईँले चुक्ता गर्नुपर्छ। राजनीतिमा लागेर हिजो हात्ती छाप चप्पल लगाएको मान्छे अरबपति कसरी हुन्छ, कहाँबाट आउँछ उसलाई त्यो जवाफ दिनु पर्दैन। राजनीति के हो, तपाईँको पेसा के हो भन्दा राजनीति। एकचोटि तपाईँको चाहिँ यो एकजना ब्राजिलकै होला सायद होइन, ब्राजिलका एकजना लिडरको नाम के थियो,
हजुर, मैले पनि बिर्सेँ के थियो नाम,
एकजना
कसलाई भन्दै हुनुहुन्छ यहाँले?
चाहिँ ब्राजिलकै होला,
खै कुनै लिडरलाई, ब्राजिलको लिडरले के भन्नुभएको थियो?
नेल्सन मण्डेला समथिङ, उहाँको ब्राजिलै होइन, उहाँ तपाईँको चाहिँ इन्डियामा आउनुभयो।
हो, हजुर।
इन्डियामा आइसकेपछि अनि सोध्नुभयो उहाँले, ए गाडी पनि त्यस्तै, सलामी त्यस्तै, पिएहरू सबै यस्तो सेवा सुविधा है, ओहो तपाईँहरू त यस्तो राम्रो मान्छे हो, हजुर हजुर भन्यो। तपाईँहरूको पेसा के हो भनेर सोधेछ। राजनीति।
यो नेपालको कुरा होइन, इन्डियाले भनेछ, राजनीति हो।
हजुर।
फेरि अब होइन, तपाईँको पेसा के हो भने राजनीति। उहाँले कुरा बुझ्न सक्नु भएन। तपाईँको कुरा मैले बुझिनँ, तपाईँको पेसा के हो भन्दैछु म। राजनीति। त राजनीति कहिले पेसा हुन्छ? म पनि तपाईँको चाहिँ ब्राजिलको एउटा पोलिटिसियन हो होइन, मैले यत्रो काम गरेको छु, तर मेरो त राजनीति सेवा हो, मेरो पेसा होइन। मेरो पेसा त म कहिलेकाहीँ कृषि काम गर्छु, कहिलेकाहीँ फलानु काम गर्छु, त्यो मेरो पेसा हो होइन। यहाँबाट के हुन्छ भने हाम्रा नेताहरूले राजनीतिलाई पेसा बनाएका छन्, सेवा बनाएछन्, हो पेसा भएको छ, हो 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 हो।
नेपालमा त राजनीति सबैभन्दा ठुलो पेसा भइराखेको छ नि सफलजी, लगानी गरिन्छ चुनावमा, प्रतिफल उठाइन्छ पछि।
त्यही भएर राजनीतिलाई हामीले पेसा होइन सेवामा जबसम्म हामीले लान सक्दैनौँ तबसम्म देशको मुहार फेरिन सक्दैन। त्यसैले नेताहरू सप्रिनु जरुरत छ। यदि सप्रिनुहुन्न, उहाँ सुधार हुँदैन उहाँको चरित्रमा भने बङ्गलादेशको जस्तो जहाँ भेट्यो ती भाटा हानेर जनताले लखेट्छन्, त्यसको नेतृत्व अग्रपङ्क्तिमा। अहिले त मैले भ्रष्टाचार अनियमितता विरुद्धमा कानुनी डन्डा हानेको छु।
हजुर,
युवराज सफलले गोली हान्दै यिनलाई चाहिँ मार्दै हिँड्ने दिन नआओस्। नेपाली युवा चाहिँ
युवराज सफलले गोली हान्नुहुन्छ नेताहरूलाई?
परिआयो भने किन हान्दैन? कुन चाहिँ ठुलो कुरा हो भने त्यो खासै ठुलो कुरा होइन। देब्रे दिमाग अलिकति घुमायो भने ड्याङ्के ड्याङ जान सक्छ, यसमा कुनै पनि ठुलो कुरा छैन। नेताहरू सुध्रिनुहोस्, तपाईँको सम्पत्ति विवरण छानबिन गर्नुहोस्, जनता र देशको नाममा भएभरका सम्पत्तिहरू राष्ट्रियकरण गर्नुहोस् भन्न चाहन्छु। र नेपाली युवालाई चाहिँ तपाईँले जसरी सचेतपूर्ण तरिकाले विद्रोह गर्नुभएको छ, त्यो विद्रोहलाई संस्थागत गर्न आवश्यकता छ। नेपाली युवाहरूले आफ्नो समस्या पहिल्याएर विकृतिका विसङ्गतिका विरुद्धमा आगो उकेल्नुहोस्। तपाईँले पार्टी नेता बिर्सिदिनुहोस्,
युवाहरू जाग्नुपर्ने बेला आइसक्यो त्यसो भए। अब
देश र जनताको एजेन्डा, पार्टीको झन्डालाई यथास्थितिमा राखेर देशको झन्डा बोकेर तपाईँ अगाडि बढ्नुहोस्। त्यसो गरियो भने देश समृद्ध बन्न सक्छ।
यी नेताहरूलाई यो सत्ताबाट, यो प्रणालीबाट आएका यी पात्रहरूलाई अब काम छैन हो सफलज्यू, यी पात्रबाट देश उँभो लाग्दैन।
युवाहरूले this is a totally failure mechanism, हाम्रो लिडरहरू फेलियर।
अब नयाँ पार्टी आएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने सभापति,
नयाँ जोगीहरूको होइन होइन, त्यो पनि त्यो पुरानै हो, त्यो पनि जुन जोगी आए पनि कामै छैन, छोडिदिनु त्यो कुरै न, त्यो पार्टी
पूर्व गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँ, उहाँहरूले केही गर्नुहुन्न त्यसको लागि?
कुरै नगर्नु न, यो विषयमा प्रवेश नगर्नु, उहाँबाट केही हुनेवाला छैन। देखियो नि त, दुईवटा पासपोर्ट बोके पनि देखियो, दुईवटा नागरिकता बोकेको देखियो, सहकारी ठगी गरेको देखियो। यी तमाम कुराहरूको विरोध गर्ने पार्टीको महामन्त्री मुकुल ढकाल जस्तो व्यक्तिलाई कारवाही गरेको पनि देखियो नि त। ठगहरू हो हो हो, कलियुग हो यो।
उहाँलाई त पार्टीको साधारण सदस्य समेत खारेज गरियो
मुकुलले अब त्यो भाइ बिचरा सिधा छ, दुईवटा पासपोर्ट बोक्न जानेन,
होइन, मुगुलको चुको लगाउने काम भयो भन्ने कुरा आइराखेको छ नि यहाँ।
मेरो कुरा सुन्नु न, दुईवटा पासपोर्ट बोक्न उसले जानेन, सहकारी ठग्न पनि उसले जानेन, दुईवटा नागरिकता बोकेर हिँड्न पनि उसले जानेन, उसको घरबाट कोही ड्राइभर खस्दा पनि खसेन, कोही उसको सहकर्मी तपाईँको चाहिँ अब आत्महत्या दुरुस्तान भनेर चाहिँ मृत्यु पनि भएन। अपराधिक काम मुकुल भाइले गर्न जानेकै छैन, उसले गरेन। त्यस्तो मान्छे बस्ने हो त? योग्यता पुग्नु पर्दैन।
रवि लामिछाने अपराधी हो त्यसो भए यो देशको?
अपराधी हो, अपराधी हुन्
उहाँले गरेका अपराधहरू के के हुन् त?
होइन, मैले भनिसकेँ त अपराध हो।
ती सबै अपराध।
फेरि यो भन्दैमा रवि लामिछाने मात्रै अपराधी हो, अरू दुधले नुहाएका होइनन्। रवि लामिछाने पनि यिनै गिने अपराधी मध्येको एउटा अपराधी हो क्या।
ए यी जोगी मध्येको नयाँ जोगी रवि लामिछाने हो।
हो हो, मैले रवि लामिछाने चाहिँ राम्रो, ओली प्रचण्ड देउवा के अरे रवि नराम्रो, ओलीहरू राम्रो मैले भने त यी सबै चोरहरू ठगहरू हुन्।
नयाँ आएकोबाट पनि केही आश गर्ने ठाउँ छैन।
हो हो, छैन, ठग्ने धन्दा अलिकति फरक, आधुनिक तरिकाको चाहिँ ठगी धन्दा छ।
प्रविधि मैत्री चाहिँ ठगी धन्दा हो।
हो, जस्तै मेरो नाममा कसैले पैसा करोडौँ हालिदिन्छ, म चलाउँछु पनि, तर खुल्या म के हुन्छ, मैले पैसा पाइनँ है, चेक चाहिँ जम्मा भएको हो, चेक जम्मा भएको हो, डिपोजिट भएको हो, पैसा म कहाँ आएन। यो कुन चाहिँ हो? मैले ल्याप चाहिँ हान्छु, कम्पनीमा मेरो यति सेयर छ, यति उति भनेर ल्याप चाहिँ हान्छु, म अपडेट गर्छु, अनि कम्पनीको हिसाब किताब कति भन्दाखेरि यति भनेर त्यो अडिट रिपोर्टमा म साइन पनि गर्छु, तर फेरि म चुनौती दिन्छु, म कहाँनिर छु, म संलग्न भएको प्रमाण के हो भनेर म भन्छु फेरि।
होइन, कतिपय कुराले उहाँले मलाई थाहा छैन भन्नुहुन्छ, कतिपय कुरामा उहाँ चाहिँ मलाई जे प्रमाण छ हत्केडी लाउन पनि तयार छु भन्नुभएको छ नि उहाँले त।
होइन, त्यो प्रोफेसनल है, त्यस्ता मान्छे कुरा नगरौँ, विरोधभासपूर्ण तरिकाले उहाँले कुरा गरिराख्नु भएको छ। अब यो सरकारले के गर्छ, मैले सहकारी छानबिन समितिको चाहिँ प्रतिवेदनलाई कुरिराखेको छु, त्यसपछि युवराज सफलको असली खेल सुरु हुन्छ त्यहाँबाट।
हजुर, ए यो छानबिन समितिबाट के आउँछ त्यसपछि युवराज सफलको खेल सुरु हुन्छ।
खेल सुरु, किनभने यो खेल पनि युवराज सफलले पनि त तपाईँको चाहिँ यो खेल सुरु गरे।
के आउँछ त्यही अनुसार खेल सुरु हुन्छ।
कान्तिपुरले ल्याएपछि प्रमाण ल्याएपछि मैले सहकारी विभागमा गएँ, मन्त्रालय सारा गएँ। त्यही चरणमा त मैले संसदीय छानबिन समितिको माग पनि मैले गरेको थिएँ त्यो बेलामा। यो खेलको अवस्था
त्यही त उहाँमाथि बयान लिने काम पनि भयो। उहाँले ल त ती काङ्ग्रेसका नेताहरू जसले मलाई प्रमाण छ भनेर कराए उनीहरू कहाँ छन् अहिले, म हतकडी लगाउन म तयार छु भनेर उहाँले भन्नुभएको छ त।
होइन, धेरै रोइ कराइ नगरौँ साथी, धेरै रोइ कराइ नगरौँ। त्यो कसरी गर्ने के गर्ने भन्ने कुरा समयले मागेपछि युवराज सफलले गर्छ।
ए कथाले माग्नु पर्यो पहिला।
हेरौँ न पहिला, म हेर्दैछु। यसको अर्थ युवराज सफल चुप लाग्यो, अब केही गर्दैन भन्ने हो र? कथाले मागेपछि वास्तविक खेल खेलाडीले अनि देखाउँछ क्या।
हजुर।
यो अहिले जो छन् तिनीहरू खेलाडी होइनन्, युवराज सफल खेलाडी हो यो विषयमा। यदि मैले निवेदन नहाल्दासम्म यो विषय बाहिर आएको थिएन, मिडियामा आएको थियो, त्यही भन्थ्यो।
हजुर।
तर म त कानुनी निकायमा गएँ, संसदीय समितिमा गइनँ कि तपाईँको चाहिँ सभामुखलाई गएर भनिनँ कि गृहमन्त्रीलाई भनिनँ कि प्रधानमन्त्री कार्यालयलाई कहाँ दिनँ मैले। यो खेलको असल हिरो युवराज सफल हो र यो विषय उसले पुष्टि गर्यो
भनेपछि अबको कथा के आउँछ, कथा अनुसारको युवराज सफलले कदम चाल्छ।
एकदम, यसमा कुनै डाउट छैन।
हजुर
सहकारी ठगहरूलाई गरिखान दिइन्न, यति कुरा ढुक्काउनुहोस् तपाईँ।
हजुर हजुर। अब सफलज्यू, यो देशमा यस्ता घटनाक्रम, तनावहरू, राजनीतिक अस्थिरता, यी पार्टीहरूको गानगुन गुनगुन सुन्दा सुन्दा फेरि विदेशतिर हाम्रा नेपाली युवाहरू मारिएको खबर पनि सुन्नु पर्यो, नेपाली युवतीहरू मारिएको खबर सुन्नु पर्यो, युवाहरू पनि कहिलेकाहीँ मारिएका घटनाहरू सुनिन्छ होइन।
हो,
अहिले चाहिँ अमेरिका भन्ने देश जो नेपालीहरूको लागि चाहिँ आंशिक रूपमा सपनाकै देश छ होइन, त्यहाँ ममता काफ्ले भन्ने नेपालकी चेली जो त्यही नेपाली युवा अमेरिकामा बसेका, त्यहाँका आर्मी पनि रहेछन् उनी, उनीसँग विवाह बन्धनमा बाँधेकी छोरी पनि भएको र अहिले उनको हत्या भएको भन्ने यत्रो शव भेटिएको छैन। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
के छ भने हाम्रा नेपाली चेलीहरू
फेरि आजै हिजो मात्रै पनि एकजना त्यहाँ मुना पाण्डे भन्ने एकजना
मैले भने हामी नेपालीहरूको के छ भने अमेरिका जान पाइन्छ भनेपछि यो विश्वको संसारको सपनाको देश हो अमेरिका, होइन?
महिलाको मृत्यु भएको छ, हत्या भएको छ।
ममता काफ्ले उहाँ एउटा चाहिँ स्टाफ नर्स हो, होइन? अनि उहाँको बिहा भयो, बिहा भइसकेपछि बच्चा पनि भयो। उहाँको श्रीमानले चाहिँ बेला बेलामा टर्चर गर्ने गरेको, अनि श्रीमती मरेको कति वर्षपछि कति समयपछि बिहे गर्न पाइन्छ, यस्ता अनेक कुराहरू चाहिँ उहाँले सर्च गरेको
हजुर, उहाँले त्यो कुरा गुगलमा सर्च गरेको भेटियो भन्ने कुरा छ।
हो। प्रहरीले त्यो अनुसन्धान गरो भनेपछि अब हामीले एक नम्बरमा अमेरिकाको मेरो पिआर छ, ग्रिन कार्ड छ, नागरिकता छ भनेकै आधारमा छोरी चेली दिने कि नदिने, उसको मन कालो गोरो होचो अग्लो भन्दा पनि उसको मन कस्तो छ, चेतना कस्तो छ, विवेक कस्तो छ, मानवता के छ, नैतिक आचरण हामीले हेर्ने के? यदि त्यसो हेरेको थियो भने यो घटना घट्दैन थियो होला। र म मृतकप्रति मृतकै भन्ने कुरो आएको छ है, अब यसलाई के भन्ने, अब जो
हजुर, उनलाई उनका श्रीमानले मारेका छन् भन्ने कुरा अहिले चर्चामा छ, खैर त्यो
भन्ने कुरो चर्चामा आएको छ। अब पुष्टि आधिकारिक भएको छैन भनौँ भने यो मान्छे पक्रेको अवस्था छ।
पुष्टि भएको छैन।
जे होस्, यो उहाँप्रति दुःखद घटना घटेको छ। यसका दोषीहरूलाई फाँसीकै सजाय हुनुपर्ने हो, होइन?
हजुर,
कुनै पनि हालतमा फाँसीको सजाय हुनुपर्छ, किनभने एउटा नेपाली छोरोले अर्को नेपाली छोरीलाई त्यसरी चाहिँ मार्नु त्यो गलत कुरा हो। म यही कार्यक्रमबाट के भन्न चाहन्छु भने हाम्रा समाजमा अब के हुन्छ भनेदेखि तपाईँ म के भन्छु, म के भन्छु भने ग्रिन कार्ड पिआर र नागरिकता मात्रै नहेर्नुहोस्, नैतिक आचरण के छ, मान्छे मिलनसार छ कि छैन, उसको आपराधिक पृष्ठभूमि थियो कि के छ, यो सबै कुराहरू मूल्याङ्कन गर्नुहोस्।
तपाईँ के आग्रह गर्नुहुन्छ नेपाली समाजलाई जो अमेरिकामा जाने भन्ने ती छोरी दिन तत्काल तयार हुन्छ नि यहाँ त?
अनि अर्को हाम्रो जुन के मुना पाण्डे भन्नुभयो, मुना पाण्डे बहिनीमाथि पनि त्यहाँ चाहिँ अब उहाँको बोयफ्रेन्डले नै गरेको हो हत्या भन्ने कुराहरू आएको छ।
हजुर हो,
योभन्दा अगाडि पनि नेपालीहरू विभिन्न कारण लुटेराद्वारा मारिएका छन्। यो हुनु दुःखद कुरा हो। अमेरिका जस्तो देशमा, नेपालमा त खासै केही हुन्न, तर त्यहाँ यस्तो विद्रोह हुन्छ, त्यहाँ अब घर घरमा बन्दुक छ, हेर्नुहोस्, साथ साथमा बन्दुक छ, जुनसुकै बेलामा जसलाई गोली हाल्छ।
हजुर, राज्यले हतियार दिइरहेको छ जनताहरूलाई।
त्यहाँ सबैभन्दा मान्छे असन्तुष्ट चाहिँ अमेरिकामा छन्। त्यो असन्तुष्टि चाहिँ कहिले गर्लफ्रेन्डलाई मार्ने, कसैले आफ्नै बाआमालाई गोली हान्ने, कहिले त प्रार्थनाहरू भएका ठाउँमा लगेर हान्ने, त्यो खालको छ। हामी सुख छ संसार हो भन्छौँ, त्यही सबैभन्दा अराजक छ एउटा कुरा। अर्को कुरा अब हेर्नुहोस्, कुरै गर्ने हो भने नेपाली समाजमा हामीले अब के गर्नु छौँ भन्दाखेरि चाहिँ एउटा केटा र केटीको पहिलेदेखि नै चिनजान हुँदैन, होइन?
हजुर
हरेक हिसाबबाट कन्ट्याक्ट हुन्छ।
अनि मान्छे केटी माग्नको लागि केटीको घरमा जान्छ, कसैको त हुन त अचेल त लभ म्यारेजको कुराहरू पनि आएको छ होइन। अब लभ म्यारेज पनि तपाईँको चाहिँ बिचमा टुटफुटेका भएका होइन, हामी यसरी लभ गरेको 3 मिनटमा लभ परेको, 5 मिनटमा भएको भन्ने पनि हामीले भेट्छौँ।
हजुर हजुर।
अनि तर के छ भने सम्बन्धहरू गाँच्दै जाँदाखेरि श्रीमान श्रीमतीका बिचमा, बोयफ्रेन्ड गर्लफ्रेन्डका बिचमा तपाईँको चाहिँ असन्तुष्टिहरू हुन्छन्, विवादहरू हुन सक्छन्। जुनसुकै विवाद होला बरु छुटेर बसौँ, तर कसैलाई मार्ने कसैलाई दुनियाँ गर्ने काम चाहिँ नगरौँ। हामी भित्र के छ भने न्यूनतम मानवता हुनुपर्छ। कोही कसैलाई मन परेन भन्दैमा मार्न पाइन्छ? यहाँ हामी सुन्छौँ नि त, फलानु पोखराको फलानु होटलमा गेस्ट हाउसमा चाहिँ दुईजनाको लास भेटियो।
के त नेपालीहरू अहिले अमेरिकामा हेर्नुहोस् त, एकजना आफ्नै श्रीमान नेपाली आफ्नै श्रीमानले जसले सात फन्को घुमेर होइन जग्गामा घुमेर भित्र आएको श्रीमतीलाई आज टुक्रा टुक्रा पारेर हत्या गरेको छ भन्ने कुरा आयो।
हो हो,
यसले सारा नेपालीहरूलाई स्तब्ध बनाइदिएको छ।
स्तब्ध बनाएको छ।
हुन सिराउन नपाउँदै फेरि मुना पाण्डे भन्ने नेपालकै चेली आज फेरि त्यहाँ हत्या भएको छ।
हो,
यस्ता घटनाहरूले त साह्रै दुखी तुलायो नि सबलजी।
अब के छ भने दुखित तुलाएको छ।
यो घटनाबाट सिक्नुपर्ने कुरा के हो?
हो, एकदम यस्तो छ।
नेपाल सरकारले पनि यसमा समन्वय के गर्नु पर्ला?
अब दुखित रूपमा चाहिँ हामीले लिएका छौँ, सबै दुखित छौँ। तर के छ भने पहिलो नम्बरमा जस्तै यहाँ एउटा एक दुईवटा कमजोरी के देखिन्छ भने ममता काफ्लेले चाहिँ मेरो श्रीमानसँग यस्तो छ उस्तो छ यहाँ त्यहाँ दुनियाँ केही सङ्केतहरू दिएको अवस्थामा त्यो गभर्मेन्टले पनि अथवा उहाँका आफन्तले पनि त्यति भनिसकेपछि
काफले त्यसलाई सिरियस लिनुपर्ने थियो।
सेपरेट रूपमा कतै लगेर राख्न पर्थ्यो नि, होइन? मानव एउटा कुरा भन्छु म, हामी के छ भने म अलिकति साइकोलोजी पनि नजिकबाट
हाम्रै घटनाहरूलाई चाहिँ नजरअन्दाज गर्दाखेरिमा ठुलो घटना घट्यो।
हो मैले साइकोलोजी पनि अलिअलि बुझ्छु क्या। केही मान्छेहरू तपाईँको चाहिँ अब आत्महत्या गर्न मन लाग्ने, ए बाँचेर के हुन्छ र म किन बाँचेँ, त्यो टाइप्सका कुरा गर्छ। बेलैमा उसलाई सोल्युसन हामीले गर्नुपर्छ क्या। मान्छे जन्म्यो त जन्मेको मान्छे सकेसम्म पुरा जिन्दगी त उसले बाँचोस् न, राष्ट्रको लागि उसले केही योगदान दिन सक्छ नि त। त्यसले गर्दाखेरि अमेरिकामा मात्रै होइन, अहिले मान्छेहरूको यो विश्वमा मान्छेहरूको सोच एकदम मतिभ्रष्ट भएको छ, मान्छेहरूको विकृत सोच छ, मान्छेहरू आपराधिक चिन्तनहरू बढी आउँछ। जतिखेर पनि जसलाई जे पनि गर्न सक्छ, नैतिकताको ठुलो खडेरी छ। त्यो मान्छेको नैतिकता थियो भने, मानवीय भावना थियो भने उसले मार्दैन थियो क्या।
आफ्नो श्रीमतीलाई मार्ने थिएन।
पहिलो नम्बरमा हामीले जो
उसको पछाडि केही तपाईँले भने जस्तो अगाडि उसले अब विवाह श्रीमती मरेको कति समयमा अर्को विवाह गर्न पाइन्छ भनेर गुगलमा खोजेको भन्ने कुरा छ, यसले पनि केही सङ्केत गर्छ होइन?
हो त्यो मान्छे आफै पनि एउटा चाहिँ साइकोलोजी मनोविज्ञानको शिकार भएको छ, विकृत मनोविज्ञान छ उसलाई, उसको मस्तिष्कमा नै अपराधीकरण छ होइन। उसलाई अब तपाईँको बिहे गर्यो
ऊ त इन्डियन उहाँको अमेरिकाको चाहिँ आर्मी भन्ने बुझियो। अझ
यस्तो हुन्छ, आर्मीहरू भनेको एक त ऊ युद्धमा गएको हुन्छ होइन, युद्धमा मर्ने मार्ने खेलहरू चलिरहेको छ,
मान्छे मार्ने कसरी भन्ने कुरा सिकेको हुन्छ होइन?
लाग्छ। अब केही विषयमा बुढाबुढीको मैले अघि नै भने ठाकठुक हुन्छ, प्रब्लमहरू आउँछ। अब त ठिक छ, के मार्नै पर्थ्यो त? उसलाई मन परेन भए ठिक छ, अमेरिका जस्तो देशमा डिभोर्स गर्न पाइँदैन होला, उसलाई हिजो मन पऱ्यो भनेर ममताले बिहा गरेको होला नि। अनि अहिले आएर तपाईँको चाहिँ उसले डिभोर्स गरिदिएको भए के हुन्थ्यो? त्यो बच्चाको के दोष थियो आज हेर्नुहोस् त। त्यसले गर्दाखेरि मान्छेको विश्वको मान्छेहरूको मनोविज्ञान आज खस्किँदै गएको छ, अपराधीकरणहरू बढेको छ, मान्छेमा मानवता भन्ने छैन, पशुमा बरु मानवता चाहिँ।
बच्चा टुरो भएको छ आज।
हेर्नुहोस्, हामी कहिलेकाहीँ देख्छौँ कुकुरहरूले खाजा पुर्याएर, नेपालमै पनि अस्ति कहाँ मैले भिडियो हेरेको, कुकुरले खाजा लिएर गएको रहेछ। अहिले मान्छेले खाएर हिँड्छ। चाइनातिर चाहिँ तपाईँको तरकारीहरू किन्न गएको कुकुरहरू मान्छेहरूलाई हेरेको रुन मन लाग्छ क्या, त्यो पशुमा भएको मानवता देख्दाखेरि रुन मन लाग्छ।
अब यो मुना पाण्डेको कुरा गरौँ न। मुना पाण्डेको घटनालाई मान्छेहरूले के चर्चा गरेका छन् भने नेपाली युवतीहरू अमेरिकन युवक भनेपछि अथवा अमेरिकी युवकसँग विवाह गर्यो भने लाइफ सेटल हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले धेरै प्रेममा चाहिँ जान चाहने अमेरिकन युवकसँग, त्यसले पनि नेपालीहरूको यो मोह, चाहना मोह के विभिन्न किसिमको त्यही देशमा बस्न पायो हुन्थ्यो, त्यही देशको युवकसँग विवाह गर्यो भने मेरो फ्यामिलीलाई पनि बहुत राम्रो हुन्थ्यो। आफ्नो यो संस्कार भुलेर पश्चिमा अथवा त्यो देशका चाहिँ नागरिकसँग विवाह गर्न पायो भने लाइफ सेटल हुन्थ्यो भन्ने मानसिकता जुन छ नि, त्यसले पनि अपराध बढी बढाएको छ भन्ने एउटा घटना हो कि भन्ने पनि चर्चा भएको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब को मान्छेले कुन देशमा विवाह गर्ने भन्ने कुरा के कहीँ लेखिएको छ र? मैले कोसँग बिहे गर्छु, मैले बिहा गर्दिनँ भन्ने कुरा मेरो राइटको कुरा होला नि। त्यसरी भनेर के मान्छे मार्न पाइन्छ त? म त्यो कुराको विरोध गर्छु। अहिले पनि तपाईँको सुन्नुहोस्, मेरो कुरा,
तर पनि संस्कार मिल्दैन। अब नेपाली यो चाहना गर्दाखेरिमा अमेरिकनहरूले त हामीलाई माया गर्दैनन् नि, हाम्रो जस्तो कल्चर उनीहरूको छैन।
मेरो कुरा सुन्नु न। कतिपय कुराहरू हाम्रो नेपाली चेलीहरूले दुबईतिर बिहे गरेका छन्। कहिलेकाहीँ टिकटकमा देख्छौँ हामी, श्रीमान चाहिँ कति कालो अनि हाम्रो नेपाली चेली कति गोरी।
होइन, तर त्यस्ता अपराध भएका कुराहरू पनि छन् नि।
होइन, मेरो कुरा सुन्नु न। त्यसपछि कतिपय चाहिँ अब विभिन्न इन्डियातिर बिहे गरेर विभिन्न देशमा बिहे गरेका छन्। बिहे गर्न हुन्न भन्ने हो र? जस्तै अस्ति एकजना मान्छे, सुन्नु
तर पनि संस्कार मिल्दैन, कल्चर मिल्दैन, उहाँ गएर हरेक कुरा समस्या हुन्छ, उनीहरूले ठुलो कुरा गर्छन् अथवा नेपालको भनेपछि हेला गर्छन्, भोलि त जस्तो मान्छेलाई मैले अमेरिका ल्याएर राखेँ, विवाह गरेँ भन्ने कुरा आउला, हत्या होला, यस्ता घटना निम्तियो भन्ने चर्चा छ कि।
अस्ति एकजना सुन्नु यस्तो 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 अनि बिहे नै नगर्नु त। अब नेपालीले पनि त आफ्नो बुढीलाई मार्यो होला, बुढालाई मारेको होला नि। नेपालीसँग बिहे गर्दा 100% राम्रो भन्ने हुन्छ। अस्ति एकजना बहिनी चाहिँ त सुन्नु न, एकजना बहिनी अमेरिका गएको पोस्ट आएको थियो, कसैले लेख्यो मेरो बहिनी डिबी परेर चाहिँ यसो के भएर अमेरिका गएको, पुगेको एक हप्ताभित्रैमा अब अमेरिकाको नागरिकताधारीसँग चाहिँ बिहे भयो भन्ने खालका कुरा आइरहेको थियो।
भनेपछि यो प्रतिनिधि घटना हो एउटा।
भनेपछि अब यस्तो हुन्छ, जसलाई पनि राम्रो सपना देख्छन्, अब त्यो बहिनीले के लोभ लालचले गरे भन्ने त उसको राइटको कुरा हो नि त। अनि कसैले कसै सम्बन्ध राख्न नपाउने, सम्बन्ध भन्ने कुरा कुनै देशसँग कुनै भूगोलसँग जोडिएको हुँदैन, त्यो मनसँग जोडिएको हुन्छ। भोलि विदेशीले पनि नेपालीसँग त्यो गरेको उदाहरण पनि छ नि। त्यसले गर्दाखेरि त्यसलाई त्यो मान्छे मार्ने घटनालाई ओझेलमा पार्नेहरूले त्यस्ता कुरा गरेका हुन्।
हजुर,
त्यस्ता अपराधीहरूलाई कारवाही गर्नुपर्छ र मानवताको रक्षा गर्नुपर्छ। कोही कसैसँग कसैलाई सम्बन्ध राख्ने सम्बन्ध छुट छ।
नेपाली चेलीहरू सुरक्षित हुनको लागि सरकारले पनि पहल गर्नु पर्यो, स्वयं चेलीहरू पनि सुरक्षित हुनु पर्यो र यस्ता सङ्केतहरू देखा परे पनि सचेत हुनु पर्यो।
ओ ओ ओ ओ सचेत हुनुपर्छ।
हजुर, हस् युवराजजी, समय र संवादको लागि धन्यवाद छ।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको एभरेष्ट नेपाललाई विशेष धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।